ए पूजा, सेन्ट जेभियर कलेजमा देखिएको आज इन्ट्रान्समा देखिएको भिड हजुरले देख्न सक्नुहुन्छ होइन?
को टिचर पढ्नुभयो? को टिचर पढ्नुभयो?
खोइ नचिनेको टिचर।
न हाम्रो झन् तल फिजिक्स डिपार्टमेन्टको टिचरहरू
कस्तो कति थोरै होइन यो त भर्खर हाम्रो सेकेन्ड सिफ्ट सकिएको छ। अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आज यहाँ इन्ट्रान्स 11को इन्ट्रान्स भइरहेको थियो सेन्ट जेभियर कलेजमा माइतीघर। इन्ट्रान्समा देखिएको भिड यहाँ देख्न सकिन्छ, बाटो नै ब्लक हुने गरी नै भइरहेको छ। हाम्रो देशमा कति दक्ष जनशक्ति उत्पादन भइरहेको छ यहाँ हजुरहरूले सहजै रूपमा आकलन गर्न सक्नुहुनेछ। यो पहिलेको तुलनामा भन्दा धेरै नै कम भन्न मिल्छ। अहिले करिब करिब 10,000को हाराहारीमा चाहिँ इन्ट्रान्स लिस्टिङमा भइरहेको थियो, तर यो पोहोरको तुलनामा ज्यादै न्यून भएको यहाँका लिस्टमा चाहिँ हेर्दा चाहिँ देख्न सकिन्छ। अहिले भ्यालीभन्दा पनि बाहिर चाहिँ शैक्षिक संस्थाहरू एकदम गुणस्तरीययुक्त भएको कारणले गर्दा चाहिँ सायद यसको नम्बरमा चाहिँ कमी भएको छ।
यो भिडियो राख्ने होइन है, हामीले बोलेको सबै आउँछ त।
हिजो क्लासमा गीत गाएको थियो पुरै।
थियो त।
हिजो राखेको थियो नि त ऋषभले, ठ्याक्कै हेऱ्यो आउँदाखेरि। यताबाट यो आउने होला स्टुडेन्टहरू, अनि यताबाट जाने होला निकालेर। जा फेरि अब
कता जाने?
तल जा, स्टुडेन्ट आइहाल्छ नि।
यहाँ हजुरहरू देख्न सक्नुहुन्छ इन्ट्रान्सको क्रममा बाँडिएको पर्चाले यहाँ कति फोहोर भइरहेको छ भनेर। सायद अहिले नै यो माइतीघर यहाँ इन्ट्रान्स दिनेहरूको विद्यार्थीको एकदमै फलोअप बढी नै रहेको छ। यो सेन्ट जेभियर कलेज माइतीघरमा आज विद्यार्थीहरूले क्लास 11को एक्जाम, इन्ट्रान्स एक्जाम 11 12को लागि इन्ट्रान्स इक्जामको लागि चाहिँ सिलेक्सन हुनुको लागि दिएको यो सेकेन्ड सिफ्ट अन्तर्गत करिब यसपछि पनि अब द्वितीय सिफ्ट पनि आगमन गरिएको छ। यहाँ हजुरले पछाडि देख्न सक्नुहुन्छ यो माइतीघर मण्डलाको दृश्य, साथै सिंहदरबारबाट आउने भक्तपुर थापाथली हुँदै जाने यो बाटोलाई चाहिँ हजुरले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा अनि साथसाथै यहाँ यो सैनिक मुख्यालय र साथै नागार्जुन डाँडा पनि स्पष्ट रूपमा देख्न सकिन्छ।
अनि बिहान आउँदासम्म छैन।
पुरै नगर यहाँ यस्तो यतिको फोहोर हो।
के हेरेको हो?
ब्ल्याक पेपरले कति राम्रो लाग्छ।
अल्छी।
अझ झन् धेरै छ नै भने के हो यस्तो? ओए भिडियो खिच्न यहाँ अत्री छ मान्छेहरूलाई। ल आमामामा कति फोन गरे अनि कति
खै तिम्रो मोबाइलबाट कस्तो फोटो आउँछ?
फोटो खिचेको होइन, म भिडियो गरेको। स्कुटीले बाटो नपाएको अवस्था।
हे भगवान्,
यो गाडी चाहिँ कसले ल्याएर राखेको हो कि यस्तो बाटोमा
यो त अहिले अति नै भयो त।
है?
के हो यस्तो?
यो भिड
अति भयो भनेको त्यहाँ
हाम्रो सानी नानी भिडमा,
सानी नानी काँधमा
सानी नानी काँधमा आइए
बिचरा त्यो स्कुटीले पनि साह्रै दुःख पायो।
बिचरा।
कहाँबाट झऱ्यो यो बिल्डिङ मान्छे त साह्रै।
खै
This is so horrible, you know, Risa? Don't you think that?
आमामामा।
Craze of St. Xavier's. This is called the craze of St. Xavier. No any place to move. Cyclers and vehiclers are got.